हेलो नमस्ते everyone, good morning, welcome back to my YouTube channel again. तपाईँहरूलाई स्वागत छ आजको मेरो अर्को भ्लगमा। अनि म चाहिँ आइसकेको छु मेरो बिहान बिहान ड्युटी गर्नलाई होइन। अनि यहाँको सुँगुरलाई चाहिँ मैले यतापट्टि चाहिँ मैले यहाँ चारो लगाइदिइसकेको छु। यिनीहरूले चारटाले खाँदैछ, हेर्नुहोस्। जस मजाको भएको छ, एउटा चाहिँ अलिकति पुटुङ पुटुङ परिगएको छ होइन, त्यति मजाले चारै खाँदैन त्यसले चाहिँ। अरू त हेर्न सक्नुहुन्छ, सुँगुर पनि यो लगभग 1 महिनाको भइसकेको छ। अन्त अब यता अर्को सुँगुरको पालो, यिनीहरू एकदम कराउँदैछ, यिनीहरूलाई पनि चारो दिनुपर्ने हुन्छ मैले होइन। अनि मैले चारो चाहिँ एकदम रेडी गरिरहेको छु। अनि अब यिनीहरूको पालो हो, अब यहाँ हल्का सरसफाइ गरिदिनु पर्ने हुन्छ यहाँ चारो दिने ठाउँमा अलिकति पुसपास। मेरो चाहिँ सुँगुर हेर्न सक्नुहुन्छ 3 महिनाको भइसकेको छ, 3 महिनाको सुँगुर। 3 मन्थमा हेर्नु न कत्रो भएको छ, तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। स्टार्टिङदेखि हेरेर मैले फर्स्ट दिनदेखिको लिएकोदेखिको यिनीहरूको पनि भिडियो बनाएको छु होइन। यहाँ चाहिँ मैले चारो दिनेलाई यहाँ मैले हल्का यहाँ फोहोरहरू बगाउँदैछु। अनि यहाँ म चारो फ्याँकिदिन्छु होइन। यिनीहरूले फेरि हतपति मलाई सफाइ गर्नु दिँदैन क्या। अनि तपाईँहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। यहाँ चारो लगाइदिइहालौँ यिनीहरूलाई, पहिला आधी लगाइदिउँ। अनि तपाईँहरूले पनि मूल्याङ्कन गरेर मेरो सुँगुर कत्रो भएको छ हेर्न सक्नुहुन्छ। 3 मन्थ कम्प्लिट, 3 मन्थ भइसकेको छ है, 3 महिना कम्प्लिट भइसकेको छ सुँगुर चाहिँ। किनभने आज 22 गते हो, मैले यो 19 गते लिएको सुँगुर हो। अनि मूल्याङ्कन एकदम तपाईँहरूले गर्न सक्नुहुन्छ अगाडिको भिडियो हेरेर। अहिले चाहिँ म पसिसकेको छु मेरो भित्र यहाँ सरसफाइ गर्नलाई होइन। अनि 3 महिनामा यत्रो सुँगुर हुनु भनेको एकदम खुसी लाग्छ। नत्र भए त 3 महिनामा त हामीले लिएको भन्दा कति पनि हुँदैन नि त। यो त हामीले मैले लिएको भन्दा त यहाँ त्रिपल भइसकेको छ, फेरि सुँगुर त्रिपल चौबल भइसकेको छ नि मैले लिएको भन्दा त। त्यही भएर मेरो मैले भनेको अलिक तपाईँहरूले फलो गरेर सुँगुरलाई त्यस तरिकाले होइन स्याहार सुसार गर्नुभयो भने, चारो दिनुभयो भने चाहिँ एकदम राम्रो है। ढेकाल्नु पनि सकिँदैन त यार। यता जस मेरो भिडियोमा चाहिँ तपाईँहरूले सबै देख्न सक्नुहुन्छ, चारो दिने तरिकादेखि लिएर हरेक कुरा कति मात्रामा दिन्छु मैले होइन, कसरी दिन्छु हरेक कुरा मेरो भिडियोमा तपाईँहरूले पाउन सक्नुहुनेछ। अगाडि अगाडिको भिडियोमा मैले अपलोड गरेको छु, पोस्ट गरेको छु, त्यहाँ मजाले तपाईँले डिटेलको साथमा हेर्न सक्नुहुन्छ। के गर्नु, यतिको काम त गर्नुपर्ने हुन्छ जिन्दगीमा। सबभन्दा सजिलो तरिका चाहिँ यही हो सुँगुर पाल्न होइन। पाल्ने गाह्रो छैन, झन्झट छैन, पकाइराख्नु पर्दैन, खोजिराख्नु पर्दैन, तर किनिराख्नु चाहिँ पर्छ है। किन्ने चाहिँ हो, तर यस्तो हो अब यसरी यो किनेर दिँदाखेरि चाहिँ तपाईँको अब अलिकति बढी खर्च लाग्छ होला, तर कम्ती समयमै सुँगुर पालेर बेच्ने भनौँ न। अब 5-6 महिना पाल्यो बेच्यो। अब अरू त तपाईँले अरू त पाल्दाखेरि 7, 8, 9 महिना पाल्नु पर्ने हुन्छ होइन, तर यसलाई चाहिँ त्यति दुःख गर्नुपर्ने हुँदैन। यो हाम्रो एकदम सर्ट तरिकाले हो सुँगुर पाल्ने एकदम। यहाँ हेर्नुहोस् न कति छ जस्तो लाग्छ है, 3 महिना कम्प्लिट भइसकेको सुँगुर। यहाँ हेर्नु न मजाले यो चाहिँ मैले अहिले यहाँ यस्तो भएको छ पुरा। अहिले चाहिँ यिनीहरूलाई अब चाहिँ मासुहरू मजाले पुटुङ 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 लाग्नु थाल्दैछ क्या। एउटा टाइमिङ हुन्छ नि त यिनीहरूको नि, मासु लाग्ने, बोसो लाग्ने, के के लाग्ने त्यस्तो हुन्छ। अनि सबभन्दा यसलाई चाहिँ पानीको आवश्यकता पर्छ। यहाँ मैले 0.5 मा क्यामेरा लगाएँ भने चाहिँ तपाईँको अलिकति सानो सानो देखिन्छ होला सुँगुर, तर ओरिजिनल क्यामेरा लगायो भने चाहिँ अब ठुलो ठुलो देखिन्छ। किन भन्दा 0.5मा सबै कुरा कभर गर्नुपर्ने हुन्छ नि त, त्यही भएर त्यस्तै हो। अनि अरू पनि जानकारीहरू चाहियो भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अनि हरियो परियो चारोहरू चाहिँ कस्तो के दिनुपर्छ भनेर भन्नुहुँदै थियो होइन, त्यो चाहिँ अब यहाँ मैले त्यो पनि म तपाईँहरूको अगाडि ल्याउने कोसिस गर्छु। अहिले चाहिँ मैले त्यो चारो यहाँ यो सुँगुर हेर्नु न हौ, यो सुँगुर किन चारो खाँदै छैन, बिरामी भयो कि के हो, कति दिन भयो मजाले चारै खाँदै छैन। यहाँ हेर्नु न, यहाँ चाहिँ त यी सबभन्दा फेरि सानो यही छ, अरू त हेर्नु नि कम्ता ठुल्ठुलो छैन, ठुल्ठुलो भयो भने रातोको के कुरा गर्नु, अब त रातोको लेभलमा पनि आइसकिसक्यो कालोहरू। तर यो चाहिँ चारै मजाले खाइदिने छैन क्या। यहाँ चाहिँ छाम्चो ज्वरो पनि आएको छैन, यसले चाहिँ के भयो, के को सुर्ता लाग्यो नि। चारो हेर्नु न बिस्तारै, अर्को यस्तो स्पिडमा खान्छ अरू, यसले चाहिँ बिस्तारै लस्याङ लस्याङ गर्दै खान्छ क्या फेरि चारो, त्यति मजाले खाँदैन। हेर्नु न यताको चाट्दैछ। अनि यस्तो भएपछि टेन्सन हुन्छ नि त, सुँगुर पालन गर्नुपर्ने छ होइन। अनि अब यसरी कुखुराहरूले यसरी कुखुरा सुँगुर जे पनि पाल्दा यसरी गरिदियो भने त हामीलाई एकदम गाह्रो हुन्छ होइन। अनि हामीलाई रिक्स हो, हुन त अब रिक्स लिएर हामीले गरेको हुन्छौँ यो पशुपन्छी पालन पनि। अनि यसरी गरिदियो भनेपछि चाहिँ एकदम गाह्रो हुन्छ क्या, चारो खाइदिएन भने, अब यसरी बिरामी भइराख्यो भने, त्यही भएर खानु चाहिँ ऊ भित्र पस्दै खान्छ, फेरि लस्याङ लस्याङ। यस्तै थियो क्या मेरो तिनवटा अस्तिको लटमा बेचेको लटमा यस्तै थियो एउटा, चारै बिस्तारै खाने, फेरि त्यसलाई चाहिँ हेप्ने, त्यसलाई चाहिँ फेरि हेप्ने क्या, त्यस्तो खालको थियो। त्यस्तै पऱ्यो कि के हो यसपालि पनि। आया हेर्नु न, यही हो, यो मुरो छ एउटा, तर पुटुङ्ग छ कि मोटो मोटै छ, तर छोटो छोटो छ। यसो अरू त हेर्नु न, यो झन् ठुलो छ, यो पनि 1 मन्थ भइसक्यो यिनीहरू पनि। अनि हेर्न सक्नुहुन्छ 1 मन्थमा तपाईँहरूले कतिको अन्तर पाउनु हुँदैछ त्यो पनि चेक गर्न सक्नुहुन्छ मेरो अगाडिको भिडियोमा। मलाई के कमिलाले टोको हो न के भयो, अनि पानी सफा गर्नुपर्ने छ, अप्ठ्यारो भयो, उता जा, अलिक यता बसेर खा, खाने पनि एउटा ठाउँ उता जान हौ। कति दिन भइसक्यो, अस्ति कति गते, 17 गतेदेखि होला पानी पर्न थालेको, शनिबारको दिन। वेदरहरू जस भनौँ न त्यस्तो गर्मी भएको छैन, घाम लागेको छैन। मैले न्युज चाहिँ हेरेको थिएँ क्या अस्ति नै, जेठ 18 आइतबारदेखि असार खै कति गतेसम्म पानी पर्छ भनेर, तर 17 गतेदेखि नै स्टार्ट भयो। 17 गते भए भव्य पानी पऱ्यो नि, कति 12-1 बजे मात्र रोकियो होला, अनि चाकेला गइयो पानी त, नत्र त परेको परेको छ। यस्तो छ, खोइ खाएको त नि, खोइ खाएको त नि, चारै खाँदैन त, अनि कसरी बढ्नु। यस्तै हुन्छ क्या, जुनै लटमा पनि एउटा न एउटा चाहिँ यस्तै निस्किरहेको हुन्छ क्या, धेरै सुँगुरमा यस्तै भइरहेको हुन्छ। तपाईँहरूको चाहिँ हुन्छ कि हुँदैन कमेन्ट गर्नु होला। मेरो चाहिँ यस्तै खोइ के भएको, तिनवटा ल्यायो भने एउटा लस्याङ लस्याङ हुन्छ, चारवटा ल्यायो भने पनि त्यस्तै, चारै नखाने हतपति सानो क्या नबढ्ने त्यस्तो पो हुन्छ त। अनि त्यस्तै हो। अब यहाँको सफा गरिसकेपछि मैले खाना दाल पनि पाक्यो, खाना पनि बसाएर आएको, नानीहरूलाई स्कुल आया पठाउनु पर्ने हुन्छ। मेरो नानी चाहिँ हिजो होमवर्कै खुवाएको थिएन र होमवर्क गर्दैछु। खाना बसाएर आएको, खानाको सिटी पनि फेरि अहिले बज्नु थाल्छ, सुन्दै गर्नुपर्ने हुन्छ त्यता पनि कान ठाडो बनाएर। यस्तै हो दुई दिनको जिन्दगीमा। ल अब कम्प्लिट सक्यो। यहाँ बाँध्दै खाँदैछन्, जुत्दै खाँदैछन्, अरू चाहिँ यही रहेछ एउटा गाह्रो छ।
हेर्नु न, यसको त बोसो बोसो पुरा लाम्टा उयो भइसकेको छ। सबभन्दा ठुलो चाहिँ उयो रातो हुन्छ, रातो चाहिँ अलिक फेरि त यो हेमसारभन्दा ठुलो जातको हुन्छ, अल्गो हुन्छ क्या त्यो चाहिँ हेमसारभन्दा चाहिँ दिउरे हो नि त त्यो। त्यो हेर्नु न अब यो सुँगुर खोइ त खाएको टेन्सन हुन्छ नि त हो, बडो टेन्सन दियो त रे। ल पानी पियो, कति बिस्तारै खाएको के। अनि त्यसरी त हुँदैन नि त गाइजहरू। त्यहाँ हेर न पहिलाको लटले कि यो चारवटा सुँगुर पहिलाको फर्स्ट लटमा पाल्दाखेरि लस्करै कति मजाले खान्छ यार, लाइन लागेर। यिनीहरू चाहिँ यो रातो चाहिँ जहिले खानेतिर छड्के बसिदिन्छ ती अप्ठ्यारो तरिकाले के। अन्त बाँकी रहेछ कुखुरा पनि पो छ त, कुखुरा पनि कराउँदैछ। अब यिनीहरूलाई पनि यता चारो माग्दैछन्। यस्तो फोहोर बनाउँछ फेरि यिनीहरूले पनि। त मजाले चारै खाँदैनौ तिमीहरूलाई, म त मजाले चारो नखाएपछि दिनु पो मन लाग्दैन त। चारो किन्नु मात्र छ, ढक्क लाउँछु। मेरो चल्लाहरू पनि हेर्नु न, पखेटा लागिसकेको छ। सातवटा थियो, एउटा झरेर होला सायद, बिरालोले खाइदियो होला तल झरेर। चारवटा कालो थियो, अहिले चाहिँ तिनवटा कालो, तिनवटा पहेँलो पहेँलो छ। भातको सिटी पनि लाग्यो। अनि यिनीहरूलाई चाहिँ जति पानी खायो त्यति थपिदिनुपर्छ कि, मजाले खान्छ नि। पानी सकिसकेको रहेछ। अनि यता मैले पानी पनि भरिदिनु त भर्दैछु, कहाँ छुट्यो फेरि पानी, त्यहाँ चुट्टिएर जहिले यस्तै हुन्छ। पुच्का भएको। यहाँ चाहिँ फेरि पानी मैले अलिकति कम्प्लिटै दिएको थिइनँ क्या, खाएर चाहिँ टिक्क पारेको छ। पानीमा घरि चुट्टिन्छ, त्यो स्पिड आएपछि पानी पुरा चुट्टिन्छ त घरिघरि, त्यही भएर पटक पटक बनाउनु आँटिसकेको छ यिनीहरूले चाहिँ। यसरी लस्केर बसेर खायो भने त कति आनन्द हुन्छ नि। त्यो हेर नि, त्यसले झन् खाएको त्यो पुड्केले। अहिले चाहिँ सुँगुर यिनीहरू पनि 1 मन्थ कम्प्लिट भइसकिसकेको छ। अनि बाँकी रह्यो हाम्रो त यो चाहिँ ठ्याक्क 3 मन्थ कम्प्लिट भइसकेको छ सुँगुर। कति केजी छ लगभग, कति भन्नु, लगभग अन्दाजी कति 40, 35, 40 माथि होला केजी काट्यो भने। तर अब यो कलिलो मासुहरू त्यति उयो वेट हुँदैन, अब अन्दाजी हेर्दा त्यस्तै हुन्छ। अब यिनीहरूलाई भर्खर अब झन् यिनीहरूलाई मजाले पेल्नुपर्छ कि चारोहरू। अन्त यस्तो भएको छ, पुटुङ पुटुङ भएको छ अझै। टिक्राहरू हेर्नु न, टिक्राहरू त्यो मासु पुरा लाग्नुलाई। अब चाहिँ यिनीहरूलाई मजाले चारोहरू पेल्यो भने चाहिँ एकदम राम्रो हुन्छ। यस अब चाहिँ 2-3 महिना पाल्नुपर्छ यिनीहरूलाई मजाले, अनि त्यहाँबाट त बेला पनि भइहाल्छ बेच्न। त्यसै हो, कति कुरा सबैलाई थाहा पनि हुँदैन होइन, आइडिया हुँदैन। म चाहिँ आइडिया एकदम सेयर गर्ने हो। तपाईँहरूले नबुझेको नजानेको कुराहरू मलाई सोद्धा हुन्छ। यहाँ यी सुँगुर हेरिहाल्नु, मैले चाहिँ यसरी पाल्छु। मैले फर्स्ट लटको सुँगुर कति 5.5 महिना पालेँ, ए 5 महिना कम्प्लिट पालेँ, 5 5.5 महिना। सेकेन्ड लट पनि 5.5 महिना जस्तै पालेर बेचेँ होइन। अब त्यहाँबाट यो थर्ड लट भयो, अनि अर्को फोर्थ लट जब मैले अब यति मैले सुँगुर पाल्नु थालेको नि लगभग 1 वर्ष हुन लागेछ। 1 वर्ष हुन लाग्यो। 1 वर्षमा चाहिँ मैले थर्ड लट 3 लट चाहिँ जस बेच्छु जस्तो लाग्यो। 1 वर्षमा चाहिँ 3 लट चाहिँ मजाले बेच्ने रहेछु। अब त्यो चाहिँ तपाईँको कति 2-2.5 महिनाको फरक हुन्छ क्या ल्याउने चाहिँ मेरो। अनि अब एकैचोटि ल्यायो भने चाहिँ ठुल्ठुलो हुन्छ सुँगुर, एउटै लेभलको हुन्छ र चारोहरू पेल्न गाह्रो हुन्छ, सबै कुरा किन्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ 2-2.5 महिनाको अब अरूले धेर खायो भने सानोले थोरै खान्छ नि त होइन। 2 महिनाको 2-2.5 महिनाको फरकमा ल्यायो भने चाहिँ 2-2.5 3 महिनासम्म फरकमा ल्यायो भने चाहिँ त्यसरी हुन्छ। अनि त्यही भएर सजिलो हुन्छ, त्यस्तै हो। अनि अब कति कुरा अब तपाईँहरूलाई मलाई सोध्न मन छ भने प्लिज कमेन्ट गर्नु होला, म कमेन्टमा तपाईँहरूलाई रिप्लाई दिन्छु होइन। रिप्लाई पनि अब कति कुरा दिएर साध्य हुँदैन, तपाईँलाई स्पष्टसँगले मैले बुझाउनु पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ म तपाईँलाई भिडियोसहित कति कुरा अहिले तपाईँहरूले म मजाले बुझाउँछु, सम्झाउँछु होइन। त्यस्तै हो। अब चाहिँ म मेरो यहाँको काम लगभग सक्यो। अन्त अब यो पछाडि चाहिँ म जान्छु, खाना पनि सिटी लागिसकेको छ, सब्जी बनाउनु पर्ने हुन्छ मैले। अन्त आजलाई चाहिँ यति नै, बाँकी गफहरू अर्को भिडियोमा गरौँ होइन। आजलाई चाहिँ यति नै भन्दै बिदाई माग्छु म। सबैजनाले साथ सपोर्ट दिनुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला। यति भन्दै आजको भिडियो यहीँ अन्तिम गर्दैछु। भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै bye bye, have a good day, thanks for watching.